तपाईँले चाहिँ अझै पनि आशा लाग्छ तपाईँलाई चाहिँ छोरा भेटिन्छ भन्ने आशा लागिरहेछ?
हजुर, लगाइरहेछ। अब मेरो त्यो 22 दिनको बाबु र अनि त्यही एउटा श्रीमती भेटिन्।
हजुर।
अनि यसको मम्मी 22 वर्षको हुनुहुन्छ, मेरै साली माइली साली पर्नुहुन्छ। अनि अब यसको मम्मी पनि भेटी छैनन्, मेरो दुईवटा बाबुहरू भेट्ने छैनन्। अब यहीमा पीडा छ कि मलाई यस्तो लाग्छ कि अब उहाँहरूलाई भेटाएँ भने, जस्तै कि दागबत्ती दिएँ भने मलाई अलि मन सन्तोक हुन्थ्यो होला।
दर्शकबिन नमस्कार, म महेन्द्र कौशल। आज म बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 9 मा आएको छु। दर्शकबिन, यहाँ भदौ 17 गते ठुलो बाढी आएर 37 जना भन्दा धेरैको मृत्यु भयो र धेरै घरबार विहीन भएका छन् र लगभग 120 घर जति पूर्ण रूपमा क्षति भएको हामीले जानकारी पाए अनुसार हामीले यहाँ केही सहयोग गर्नुपर्छ र देश विदेश रहेका दाजुभाइ दिदीबहिनीहरूले जुन पसिना बगाएको रकम हामीले यहाँ खर्चिनुपर्छ भनेर हामी यहाँसम्म आएका छौँ।
अब यस्तो कहाँ सोचेको थियो र, कति के सोचेको थियो, कति गरौँला कति खामला भनेर ती दिन भाइ छोरा पनि बनाइयो। अहिले घरमा आउँदाखेरि कोही पनि छैनन्, एकदम दुखितमा छु, के गर्ने।
दाइ नरुनु दाइ।
र हामीले यहाँ देख्दा एकजना दाई हुनुहुन्छ र उहाँको 3वटा छोरासहित उहाँको श्रीमतीको जुन बाढीले बगाएको छ र 22 महिनाको छोरासहित सुत्केरी श्रीमती पनि बगाएर उहाँले त्यो दुःख भोग्नु परेको छ दर्शकबिन। र यहाँ एउटा मात्र कथा होइन, तीनवटा कथा छ। 4 वर्षको भाइ छन्, उनको पनि आमाले यही खोलाबाट ज्यान गुमाउनु परेको छ र उनको बुवाले उहाँले यो भाइको अनुहार पनि देख्न पाएको छैनन् र विदेशमा छन् त कहाँ छन् कहाँ, फोन सम्पर्क केही छैन भनेर उहाँ दाइले हामीलाई भनिसक्नु भएको छ। र यो भाइ छन्, भाइको बुवा भिरबाट लडेर ज्यान गयो र उनी बेसहारा हुँदा हुँदै पनि उनको मम्मी अर्कैसँग बिहा गर्नुभएको छ भनेर हामीले सुन्नमा आएको छ। र दाइले भन्दै हुनुहुन्छ, मैले दुःख पाएँ र दुःख पाउँदा पाउँदै पनि झन् बाढीले झन् दुःख थपिदियो र म कहाँ जाउँ, के गरौँ, हातमुख जोड्ने पैसा छैन, बिरामी हुँदा सिटामोल जोड्ने पैसा छैन भनेर हामीलाई भनिसक्नु भएको छ। र हामीले यो कथा त छ र यो कथालाई आँसु पुछ्नको लागि जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र तपाईँ मनकारी महानुभाव हुनुहुन्छ भने कृपया एक एक रुपियाँ सहयोग गरेर उहाँलाई जुन बाँच्ने सहारा हामीले दिनुपर्छ भनेर हामीले यो भिडियोमा उहाँको कथा जोडेका छौँ। दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोला।
दाजु नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, मेरो निमप्रकाश विक।
भदौ 17 गते जुन बाढी आयो, तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
हजुर,
को कोलाई लग्यो?
मेरो अब 3 भाइ छोरा, एउटा श्रीमती, अनि 8 वर्षको जेठो छोरा, अनि 2 वर्षको के अरे माइलो छोरो, एउटा 22 दिनको छोरासहित घर खेत सबै लग्यो।
22 दिनको छोरा।
हजुर
अहिले
सुत्केरी श्रीमती हुनुहुन्थ्यो।
हजुर, सुत्केरी श्रीमती 22 दिनको।
ए तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म बुकी गएको थिएँ हेर्नुहोस्, 15 गते म माथि बुकीमा गएँ, अनि 18 गते फर्केर के अरे 17 गते पुण्य थिएँ। म उहाँको भकलको कारणले उहाँ पूजा गर्न गएको थिएँ। अनि 17 गते पूजा गरेर 18 गते फर्किउँदाखेरि केही पनि मेरो घर खेत बाबु नानी बालकहरू घरको श्रीमतीहरू केही पनि थिएन हेर्नुहोस्।
तपाईँ अहिले चाहिँ तपाईँको परिवारमा तपाईँ एक्लो हुनुहुन्छ अहिले?
हजुर, म एक्लो हो।
श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
मेरो श्रीमती 25 वर्षको।
25 वर्षको हुनुहुन्थ्यो।
हजुर
अनि चाहिँ तपाईँ चाहिँ माथि बुकी जानुभएको थियो।
हजुर, म बुकी गएको थिएँ।
अनि तपाईँलाई कसले खबर दियो यहाँ यस्तो घटना घट्यो भनेर चाहिँ?
घटना घटेर म अब अलिकति काम थियो र अब 17 15 गते गएँ, 18 गते फर्केर आएँ। म आफै आउने कारण घरको सल्लाहले गएको पनि हेर्नुहोस्। अनि आउँछु भन्दाखेरि केही पनि छैनन्। मेरो अब 22 दिनको सुत्केरी बाबु, अनि बाबु तिनी सानो सानो बाबुहरू थुप्रै, तिनवटा अब नानी बाबुहरू थिए। अनि श्रीमती आउँछु घर खेत दुईवटा घर थिए, अब यस्तै ढुङ्गाको छाना गरेको घर थियो, एउटा बङ्गला थियो। तिनी केही पनि छैनन्, नानी बाबु पनि छैनन्। अब म आउँदाखेरि केही पनि छैनन् हेर्नुहोस्, बाबु छैनन्।
तपाईँ चाहिँ श्रीमतीसँग अन्तिम भेट अनि कुराकानी के भएको थियो?
अन्तिम भेट त म त्यही बुकी गएर 15 गते गएर म 18 गते फर्केर आउँछु भन्ने कारण कुराकानी सरसल्लाहले गएको। अनि 18 गते आउँछु भन्दाखेरि अब श्रीमती छोराहरू तिनी 22 दिनको सुत्केरीलाई मै आफैले खानापिना गराएर खुवाउने, त्यस पछाडि अब आफै बनाएर त्यो यसको मम्मी हुनुहुन्थ्यो, यसको मम्मी चाहिँ मेरो साली पर्ने, अनि उनले खाना बनाएर खुवाउँथिन्। अनि ल तिमीले अब जिम्मेवार गर, म पूजा गरेर आउँछु। अब हाम्रो बुकीमा चाहिँ 6 महिना मात्रै बस्छन् के अरे, अनि दिङ्गा बादशाह माथि बस्ने। त्यस पछाडि अब असोजदेखि त अब माथि गएन हामी, हेर्नुहोस् असोजदेखि माथि गएन। अब ल म पूजा गरेर आउँछु भन्दाखेरि त अब 18 गते त म सल्लाह गरेर फर्केर आउँदाखेरि 18 गते फर्किँदाखेरि केही पनि छैन हेर्नुहोस्। मेरो घरका तिनी तिन भाइ अब 22 दिनको बाबु, 2 वर्षको बाबु अनि 8 वर्षको बाबु थिए, 3 भाइ छोरा थिए। अनि श्रीमती आउँछु भन्दाखेरि घर खेत सब बगरै पार्दै थियो नि, तपाईँको केही जात थिएन क्या। साह्रै पीडा लाग्छ, के गर्नु सर अब यस्तै हो।
हामीले चाहिँ यहाँको स्थानीयसँग बुझ्यौँ, तपाईँ चाहिँ श्रीमतीलाई खोज्दै तल तल जानुहुन्छ अरे, 22 वर्षको छोरा खोज्दै तल तल जानुहुन्छ अरे, खोलाको बगर बगर हिँड्नुहुन्छ अरे, भौतारिनुहुन्छ अरे, खाना खानुहुन्न अरे।
हजुर हजुर
तपाईँ चाहिँ त्यो धेरै पीडा लिएर तपाईँ हिँड्नुहुन्छ अरे। तपाईँले चाहिँ अझै पनि आशा लाग्छ तपाईँलाई चाहिँ छोरा भेटिन्छ भन्ने आशा लागिरहेछ?
हजुर, लगाइरहेको छ। अब मेरो त्यो 22 दिनको बाबु र अनि त्यही एउटा श्रीमती भेटिन्।
हजुर।
अनि यसको मम्मी 22 वर्षको हुनुहुन्छ, मेरै साली माइली साली पर्नुहुन्छ। अनि अब यसको मम्मी पनि भेटी छैनन्, मेरो दुईवटा बाबुहरू भेट्ने छैनन्। अब यहीमा पीडा छ कि मलाई यस्तो लाग्छ कि अब उहाँहरूलाई भेटाएँ भने, जस्तै कि दागबत्ती दिएँ भने मलाई अलि मन सन्तोक हुन्थ्यो होला। यस्तै अरू जस्तै मान्छे भएको भए यतिखेर हत्यात्याग भएर मर्ने स्थिति अब जानी त गइसकेको थिएँ, आफू पनि मर्ने जस्तो लाग्छ मलाई पनि। यहाँ अब सरकारको उसमा पनि अब पहिला यहाँ आएर भन्नुभयो रहेछ है, 2-2 लाख रुपियाँ दिन्छु भनेर, अहिले सनाखत भएको जति दिने, अरू नभएको नदिने, जस्तै यस्तै कुरा कानी पनि सुनिन्छ है। अब उहाँहरूको कुरा के छ, यसको मम्मीको सनाखत भएको छैन हेर्नुहोस्, मेरो दुईवटा बाबुको सनाखत पनि भएको छैन, एउटा श्रीमती र अनि त्यो सानो 22 दिनको बाबुको सनाखत भइसक्यो। अनि अब के गर्ने यस्तै छ। अब तिनीलाई भेट्नको लागि अब यो मिल्ला सरकारबाट मिल्ला र खाउँला भन्ने त अब यति त आफूलाई अब लाग्दैन कि अब आफू पनि मर्ने हो कि बाँच्ने हो भन्ने यो पनि थाहा छैन हेर्नुहोस्। तर तिनीलाई भेटाएर दागबत्ती जलाउन पाए कति खुसी लाग्थ्यो होला भन्ने यही लाग्छ मलाई हेर्नुहोस्।
टेन्सन नगर्नु दाइ, तपाईँ चाहिँ धेरै पीडामा हुनुहुन्छ। हामीले तपाईँको यो कहानी सुन्दाखेरि नै हामी धेरै पीडित भयौँ।
हजुर
दाइ चाहिँ आफ्ना छोराहरू खोज्न खोला खोला जानुहुन्छ अरे, भौतारिनुहुन्छ अरे, खाना खानुहुन्न अरे भन्ने कुराले चाहिँ हामी एकदम आफै रोएका छौँ दाइ, होइन?
हजुर हजुर।
हामीलाई चाहिँ त्यो पीडा छँदैछ। अनि चाहिँ तपाईँ चाहिँ अब तपाईँको श्रीमतीले चाहिँ कस्तो अवस्थामा भेटाउनु भएको थियो, तपाईँले कसरी चिन्नुभयो?
मेरो श्रीमती चाहिँ अब यहाँदेखि माथि त नचिनिने थियो के अरे, यहाँदेखि उँधो त सबै अब यहाँ चिनो थियो, यहाँको पनि चिनो थियो। अब चिनो यहाँ मुखदेखि उँभो केही पनि थिएन, यहाँ चिनो थियो यो पेटमा, त्यही चिनोको उसले मैले चिनेको हुँ। अब सानो बाबु फेरि अब पनि माथि केही पनि थिएन, 22 दिनको बाबु यता माथितिर कसैको पनि थिएनन्। हामी त एउटै छरछिमेक हौँ, जति बाढी आयो माथिदेखि जति घटना घट्नुभयो सबैलाई चिन्छु मैले। अनि कति भेट्याउनु भयो कति भेटिनु भएको छैन त्यो पनि चिन्छु मैले, मलाई सबै कुरो थाहा छ। अनि त्यहाँ यहाँ चिनो थियो, त्यसरी चिनेको मैले श्रीमतीलाई।
अरू चाहिँ अलिकति त्यही ठाउँको मान्छे अरू के बाँच्न सफल बन्ने र तपाईँको परिवार चाहिँ बाँच्न असफल भएको चाहिँ कारण के रहेछ, कसरी घटना घटेछ?
यस्तै कि अब तपाईँको 22 दिनको सुत्केर्नी है, हजुरहरूलाई पनि अब 22 दिनको सुत्केर्नी भए पछाडि सबैलाई अब सबै कि थाकेको भए पछाडि आएर छपक्कै सुतिन्छ कि भने सुत्केर्नीमा जस्तो मान्छे अब अलिकति खानासाना खायो होलान्, अब सुत्यो होलान्, थाहा भएन। वरिपरिको गाउँघरले अब सबै बाँचेका अब सबै भागिसकेका। अनि ऊ चाहिँ अब सुत्केर्नी मान्छे, अब त्यही अब यसको मम्मी, यो बाबुको मम्मी र एउटा मेरो बहिनी केसमय बहिनी चाहिँ बचाउन जाँदाखेरि त्यो दुईटा बहिनी र एउटा बहिनी र मेरो साली पनि त्यस साथमै उसलाई बचाउन मेरो घरमा परिवारलाई बचाउन जाँदाखेरि उहाँहरू पनि जानुभयो। अब वारिपारी अब सबैले साई साई सुई सुई गर्नुभएको थियो अरे। मेरो पारिपतिको एउटा प्रेमपुन भन्ने पनि त्यसमै मृत्यु भयो। उहाँबाट आफ्नो बच्चाहरूमाथि बचाएर फेरि अब त्यो मेरो नाम अब निमप्रकाश हो, गाउँघरमा बिरे बिरे भन्छन्, तर मेरो नागरिकतामा निमप्रकाश छ हेर्नुहोस्। अनि उहाँ उसलाई बचाउनु जान्छु भन्दाखेरि ऊ पनि अब त्यो प्रेमपुन पनि अब उहाँको पनि घटना भयो। त्यस्तै अब म घरमा थिएन, अब गाउँघरमा वारिपारि त्यही उसले बचाउँछु भन्दाखेरि अब तिनजना अब गाउँको तिनजना चाहिँ अब जानुभयो। गाउँको अरू चाहिँ सबै भागी अब त्यो घरदेखि सबै अब पाखा लागिसकेका रहेछन् है। आफू भएको भए बचाइन्थ्यो होला जस्तो लाग्छ। अब के गर्नु, यस्तै रहेछ। अब
अहिले कसरी मन सम्हालेर कसरी बस्नु?
मलाई के, म कसरी मन सम्हालेको छु भन्दाखेरि अब म यिनी अब जस्तै कि अब मर्ने त मरिसके, यिनीका कोही पनि छैनन्, कोही पनि छैनन्, भएको मै हौँ। हेर्नुहोस्, यिनीलाई मैले दागबत्ती कसरी जलाऊँ र कसरी के गरौँ त नि, यिनीलाई जस्तो हुन्छ जे हुन्छ मैले दागबत्ती जलाइसके पछाडि म त पछाडिको कुरो हो है। मन सम्हाल्न सक्यो भने बाँच्न पनि सक्यो, मन सम्हाल्न सकेन भने मर्न पनि सक्यो कि। हेर्नुहोस्, यो पछाडिको कुरा हुन्। तर म कसरी बाँचेछु भन्दाखेरि यिनका जस्तै हो, जसरी हुन्छ जे गरेर हुन्छ, मैले यिनीलाई दागबत्ती जलाउन पाएँ, यिनलाई सतीगति पार्न पाएँ भन्ने मलाई यही खुसी लाग्छ। र यसको यो बाबु छ नि यत्रो, हेर्नुहोस्, यो मेरो सालीको छोरा हो। मेरो घरमा श्रीमती र मेरो तिन भाइ बाबुलाई बचाउन जाँदाखेरि यसको मम्मी जानुभएको। यो भाइ हो, यो र यो बाहेक अरू कोही पनि छैनन्। भाइ यसको बाबा विदेशमा छ, अनि 5 वर्ष भयो अहिले लापत्तै जस्तो छ। अब फोनसोन पनि नगर्ने, अब त्यही यसको मम्मीले गर्नुभएको थियो जे गर्ने, पालिराखेको। अहिले म यति अवस्थामा छु कि मेरो घरको पीडा त अलग्गै छ। हेर्नुहोस्, यस्तो बाबुले अब मान्दै मान्दैन, अब यस्ता गर भन्यो उता गर भन्यो मान्दै मान्दैन तपाईँको। अनि यो बाबु पनि यसको बाबु पहिल्यै बित्नु भएको, यसको अङ्कल
के भएर बित्नु भएको उहाँ चाहिँ? उसको बुवा चाहिँ कसरी बित्नुभयो?
बुवा पहिल्यै बित्नु भएको भिरदेखि पल्टेर, आमा चाहिँ पहिलो जानुभएको,
अनि आमा चाहिँ? ए, उहाँको आमा चाहिँ पहिला जानुभयो, बुवा चाहिँ बित्नुभयो।
बुवा पनि बित्नु भएको। अहिले त्यो यो हजुर यसको मम्मीको सहारामा थिएँ अहिलेसम्म।
अहिले चाहिँ तपाईँको सहारामा हुनुहुन्थ्यो? ए, उसको मम्मीको सहारामा।
हजुर, अहिलेसम्म यसको मम्मीको सहारामा थिएँ, यसको मम्मी पनि गइसके। अहिले यिनीलाई जोगाउने बचाउने अब के गर्ने, पाल्ने तपाल्ने अब कोही पनि छैन। हेर्नुहोस्, म पीडामा त म पहिल्यै थिएँ, अहिले यिनीहरू अब फेरि पीडामाथि पीडा थपिएछ। हेर्नुहोस् के गर्ने।
अब त तपाईँ चाहिँ यी बच्चाहरूको लागि भए पनि सङ्घर्ष गरेर बाँच्नु सिक्नुपर्छ दाइ, होइन?
हजुर
अब तपाईँले दुःख गरेर अब हुर्काउनु भएको थियो छोराछोरी, श्रीमती पाउनु भएको थियो, घर सम्पत्ति जोड्नु भएको थियो, भाँडाकुँडा जोड्नु भएको थियो, तर आज सबै बगर भयो, कमाएको सबै आज सपना जस्तै भयो तपाईँलाई।
हजुर हजुर, बगर भयो।
तपाईँको पीडा हामी बुझिरहेको छौँ दाइ, होइन?
हजुर
यो दुःख त अरू सायद यो पहिरोमा परेका अरू सायद अरू पीडितहरूलाई त्यति दुःख सहनु भएको छैन, त्यति धेरै तपाईँलाई दुःख छ, हामीले बुझ्यौँ दाइ, होइन?
हजुर,
अब के गर्नुहुन्छ, कसरी चाहिँ
अब के गर्ने त नि, मैले यति कुरा पनि सक्दिनँ। त्यही अझै यसको मम्मी र अनि त्यो एउटा साली र दुई भाइ छोराको दागबत्ती जलाउन पाइयोस्। अनि अब बाँच्ने कुरा त अब गर्ने कुरा प्रकृतिहरू चल्ने कुरा त अब मनले जहाँसम्म पुग्छ, अब मनले जहाँसम्म आँट्छ त्यहीँसम्म पुग्ने हो। अब आफूले सोच्न पनि नसकेका कुराहरू यस्ता घटना घटिसके तपाईँको। हेर्नुहोस्, अब यस्तो कहाँ सोचिएको थियो र, कति के सोचेको थियो, कति गरौँला कति खाम्ला भनेर ती तिन भाइ छोरा पनि बनाइयो। अहिले घरमा आउँदाखेरि कोही पनि छैनन्, एकदम दुखितमा छु, के गर्ने।
दाइ नरुनु दाइ। अनि अझै धेरै अब दुःख त तपाईँलाई नै छ। अनि त्यो यो तपाईँको सालीको श्रीमान चाहिँ के कारणले चाहिँ यसरी बेपत्ता भएर रहेछन् विदेशमा?
कतारमा गएको हो हेर्नुहोस्, म पहिला म पनि विदेशमा थिएँ, म साउदीमा थिएँ। अब 4 वर्ष बसेर म साउदीमा 4 वर्ष बसेर पनि आएको। अनि मैले उता उडानको बेलामा भिजाको पैसा पनि मैले हालिदिएको। अब के भयो त नि, खै कस्तो भयो। अब 4 वर्ष त यो बाबुलाई, ऊ बाबुलाई देखेको छैन यसले, उसको बाबाले उसलाई देखेको छैन।
ए, उसको बाबाले उसलाई देखेकै छैन।
त्यो 4 वर्षभन्दा अगाडिको यो बाबु हो। त्यस्तै ऊ गएको 4-5 उसले नदेख्दा पहिला यहीँ थियो, अब गर्भवती बनाएर गएको रहेछ। यो बाबुलाई उसले देखेको छैन। अब यो 4 वर्ष त यही बाबु भइसक्यो, अनि ऊ 5 वर्ष भइसक्यो अहिले लापत्ता छ। अब कहाँ फोन सोन पनि छैन। अब मैले फोन हान्छु पहिलाको, अब त्यो फोन सोन पनि अब छैन। हेर्नुहोस् त, मेरो त अब सबै कुरा लैदियो, अब केही जात छैन घरमा हुने कुराहरू।
श्रीमानको बाटो कुर्दा कुर्दै श्रीमतीको मृत्यु भयो।
श्रीमती पनि अब त्यस्तै मृत्यु चाहिँ भयो। हेर्नुहोस्, घरमा 4 वर्षसम्म बसिरहेका श्रीमती उस्तै परे यहाँ जहाँ कहीँ छैनन्।
अनि चाहिँ
हेर्नुहोस् तपाईँ हाम्रो अब आउने जाने, अब पहिला जातिविधि खताइ नसक्दो भए मान्छेले अब पहिला अर्को ठाउँमा पनि गइहाल्थे। अब हामी त यस्तो अब घरमै अब दिदी भएको कारणले होला, मेरो माइली साली हुन्, दिदी भएको कारणले होला उहाँ तलतिर माथितिर सबै कुरा अब सहयोग मिल्ने, रासन पानी अब तल माथितिर चलाउने कारणले होला अहिलेसम्म बसेकै थिए। अहिले उहाँको मृत्यु भयो। उसले पनि अब के सोचेछ त खै, अब फोन सोनमा अब केही सम्पर्क छैन, अब के हो कस्तो हो, अब अहिलेसम्म मरे कि बाँचे भन्ने थाहा पनि छैन। हेर्नुहोस्
तपाईँ त अब आफूमा धेरै पीडित हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन।
हजुर।
अनि चाहिँ अब तपाईँको सालीको पनि मृत्यु भइसकेपछि अझै जिम्मेवारी झन् थपिएको छ। अनि चाहिँ यदि यो भिडियो तपाईँको चाहिँ त्यो
अब
के भन्छ उसलाई चाहिँ साडु
सालीको बुढालाई त के भन्छ?
साडु।
बुहारी यता फेरि उता मेरो साली हुन्, मेरो बुढी र श्रीमती, मेरो श्रीमती जेठी, यसको मम्मी चाहिँ माइली, यता उताबाट साली परे, यताबाट फेरि हाम्रो साइला अङ्कलको छोराले लिएको बुहारी यता फेरि हेर्नुहोस्
उसलाई चाहिँ के भन्नु पऱ्यो उसको सालीको श्रीमानलाई?
भाइ हो।
ए, यदि तपाईँले होइन अब तपाईँको भाइले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर। मैले के भन्न चाहन्छु भन्दाखेरि ऊ त अब विदेशमा भएको मान्छेले त अब मोबाइल चलाउने, युट्युब चलाउने, सबै अब फेसबुक चलाउने होइन, सबै कुरा हुन्छ। म पनि गएको ठाउँ हो। उसले जहाँसम्म यति भिडियो देख्छ, यति भिडियो युट्युब हेर्न चाहन्छ भने, हेर्न सक्छ भने यिनी भिडियो हेरेर यो बालक यस्तो उसको छोरा यो यही हो, हेर्नुहोस् यो छोरा र यो भाइलाई, उसको भाइलाई हेरेर के छन् कस्तो छन् भन्ने कुराकानी अहिलेसम्म बुझेको छैन भने यो हेरेर अब उसको मम्मी त अब जानु गइसके, यो हेरेर घर फर्क्याउने नफर्क्याउने उसको आत्माले के भन्छ त, अब कस्तो भन्छ, अब उसको मनमा के छ, यो यस्ता बालक बाबु खोजेर पनि अहिले मैले ती तीन भाइ छोराहरू गुमाउँदाखेरि मलाई आँसु आउँछ।
हजुर।
उसले एउटा छोरा पनि हेर्न सक्दैन, एउटा भाइ पनि हेर्न सक्दैन भने घर फर्क्याउने नफर्क्याउने उसको हातको कुरा हो सर। मैले केही पनि भन्न सक्दिनँ। मेरो फोन चल्ने यताउता चल्ने भए म आफै पनि फोन गरेर भन्न सक्थेँ मैले है। अब उसको यो युट्युब हेरेर यो देखेर पनि नदेखे जस्तो गर्छ भने अब उसको हातको कुरो हो सर, मैले केही पनि भन्न सक्दिनँ।
तपाईँको कोही रहेनन् र कसैको रोएर पनि त होइन खुसी भएर मेरो श्रीमती नभएर छोरा त रहेछ भनेर खुसीले पनि फोन गर्नुपर्ने अवस्था छ।
हजुर फोन हजुर। जस्तै कि अब हेर्नुहोस्, म पीडितमा छु, म आफै पीडितमा छु। यस्ता बच्चाका उसको मम्मी हुँदासम्म त यो भाइलाई, यो छोरालाई ऊ आफै सम्हालेको थियो नि। अहिले म अब केही पनि मेरो पीडित त मेरो ती तीन भाइ छोरा त गइसकेका छन्, मेरो एउटा श्रीमती गइसकेका छन्, मेरो घर खेत सबै केही छैन हेर्नुहोस्। अब यिनका लागि पनि मलाई डबल, जस्तै कि अब म त एक्लो मान्छे जहाँ पनि गएर बस्न सक्थेँ, एक रात उसले पनि आऊ भन्न सक्थेँ, खाऊ भन्न सक्थेँ। यिनका लागि म जसरी पनि घर पुग्नुपर्छ, यसको घरमा बस्छु म पनि अहिले। यिनी यसको यो बच्चाको लागि पनि जसरी भए पनि म घरमा पुग्नुपर्छ। म नआउने भने, यो नआउने भने यो सुत्दैन, यो अरू कसैसँग झगडा गर्छ यसले। त्यो कारणले अब यो यस्तो हेर्नु सक्छ, देख्नु सक्छ भने यसको बाबाले घर फर्कियोस् होइन, जे जति हुन्छ जस्तो हुन्छ घरमा अब दुःख सुख त यत्तिकै छ। म यही भन्न चाहन्छु।
अनि चाहिँ ऊ बाबुको नाम?
यसको हिमाल दिक हो
ऊ आफैलाई बोल्नलाई।
अनि चाहिँ हिमाल भाइ कति वर्षको भयो तिमी?
भन् बाबु।
11 वर्ष भयो। अनि आमाको कतिको माया लाग्छ? मम्मीको कतिको माया लाग्छ?
लाग्दैन।
लाग्दैन? मम्मी भेट्न आउनुहुन्छ कि आउनुहुन्न? भेट्न आउनुहुन्छ? मम्मीले अर्को बिहे गरेर गएको कहाँ हो? हजुर, कहाँ रे? पारी हो। मम्मीलाई यताउति हिँडेको देख्छौ?
ढोर जानुपर्छ।
ए, भेट्न त भेट्छौ नि मम्मीलाई।
म जान्न, यतै आउनुहुन्छ।
ए, यति आउनुहुन्छ? मम्मीको घर गएर बस्न मन लागेको छ कि छैन? छैन। ए, मम्मीले भेट्दाखेरि के ल्याइदिनुहुन्छ तिमीलाई?
के बिस्कुटहरू।
ए, बिस्कुटहरू लिएर आउनुहुन्छ। अनि चाहिँ पहिरो गएपछि यो बाढी आएपछि भेट्न आउनुभयो कि भएन मम्मी? आउनुभएको? ए, आउनु भएको थियो उहाँको मम्मी?
हजुर, हाम्रो घरभन्दा पारिपट्टि अब उसको बुवा बितिसके पछाडि पहिला जानुभएको, हाम्रो घरभन्दा अलि पारिपट्टि चाहिँ बिहा गर्नुभएछ
के भन्नुहुन्छ उहाँको मम्मीलाई चाहिँ? ए, भनेपछि
अनि त्यो पहिरो आउँदाखेरि तिमी कहाँ थियौ?
सुतेका थियौँ।
सुतेको थियो? कसले उठायो तिमीलाई?
हामी चाहिँ राखेर खोला र दाइहरू।
तिमीलाई कसले उठाएको?
म काकीहरूले।
काकीहरूले उठाएको? काकी भनेको तपाईँको ए, अनि चाहिँ के भन्छन् उहाँको मम्मीले चाहिँ म पनि पाल्न सक्छु नि छोरालाई भनेर भन्नुहुन्छ कि भन्नुहुन्न उहाँलाई चाहिँ?
आन्टी। अब उहाँको घरमा अब उहाँ पनि अब अर्कैको घरमा जानुभएको मान्छेले अब कसरी पाल्न सक्नुहुन्छ त नि? उहाँको बुढा हुनुहुन्छ अझै त, अब पहिला श्रीमतीको छोरा छोरी छन् उहाँ पनि। त्यही
व्यवहार चाहिँ कस्तो गर्नुहुन्छ?
व्यवहार त यिनी नानीहरू बाबुहरू उहाँ जाँदैनन्, उहाँ आउनुहुन्छ, आउने अब त्यही जाने, अब त्यो एकछिन आउने बिस्कुट सिस्कुट दिने जाने मात्रै गर्नुहुन्छ।
हस् हुन्छ, अब तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ जस्तै धेरैलाई त्यस्तो भएको रहेछ। अब दैवले यस्तो गर्यो, मन सम्हालेर बस्नु होला। अब यो हामी तपाईँको यो दर्दनाक पीडा धेरै समस्या पुऱ्याउँछौँ। अब केही मनकारी व्यक्तिहरूले सहयोग गर्नुभएछ भने हामीले तपाईँलाई लिएर सहयोग गर्नेछौँ। अहिले चाहिँ हामी तपाईँलाई 2000 रुपियाँ दिन्छौँ र यो बाबु नानीको अब शनाखत भइसकेको छैन भनेपछि खाता पनि खोल्नु भएन होला।
खोल्नै छैन।
ए त्यसो भए हामी तपाईँलाई यहाँ केही रकम यहीँ हस्तान्तरण गर्छौँ वडा कार्यालय अगाडि।
हजुर
हस्।
हजुर।